Hello hello hello, BSc physics first इयरको साथीहरूलाई फेरि पनि स्वागत छ। आज हामी मेकानिक्सको च्याप्टर 8 को फ्लो डाइनामिक्सको लेक्चर 7 बर्नौलीज थ्योरममा कुरा गर्नेछौँ। हामीले योभन्दा पहिला भिडियोमा बर्नौलीको कुरा ल्याइसकेको छौँ। त्यो भिडियोमा हामीले के जान्यौँ भन्दा कुनै पनि मोसनमा भएको फ्लुइडको मोसनलाई इफेक्ट पार्ने एनर्जीहरू छन् र ती एनर्जी के के हुन् भनेर बर्नौलीले दिए। र आज हामी लगतै त्यसपछिको लगतै टपिकहरूमा कुरा गर्नेछौँ। 18औं शताब्दीतिर जब बर्नौलीले एनर्जीको कन्सेप्ट दिए, मुभिङ फ्लुइडमा सो गर्ने एनर्जीको कन्सेप्ट, र तिनले एनर्जीहरूको रिलेसन पनि अब्जर्भ गरे। एनर्जीहरूको अब्जर्भेसन गरिसकेपछि मेन कन्क्लुजन के दिए भन्दा यदि मोसनमा भएको फ्लुइड आइडियल फ्लुइड हो र त्यसले स्ट्रिमलाइन फ्लोको क्राइटेरिया फलो गरेछ भने त्यो फ्लुइडको एनर्जी पर युनिट मासमा सो गर्ने टोटल एनर्जी सधैँ कन्स्ट्यान्ट हुन्छ, कन्क्लुजन दिए। ती कुराहरू के के थिए? स्ट्रिमलाइन फ्लो हुनु पर्यो, अनि त्यसपछि आइडियल हुनु पर्यो लिक्विड चाहिँ। आइडियल लिक्विड भनेको के हो त फेरि? आइडियल लिक्विड भनेको यस्तो लिक्विड जुन चाहिँ इन्कम्प्रेसिबल छ, इन्कम्प्रेसिबल लिक्विड र नन भिस्कस लिक्विड छ। मतलब आइडियल लिक्विड भनेको के हो? जसको डेन्सिटीमा चेन्ज आउँदैन। मतलब सर्टेन भोल्युममा यदि सर्टेन पार्टिकलहरू छ भने त्यसको मास पर भोल्युम सधैँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। मतलब डेन्सिटी कन्स्ट्यान्ट हुन्छ, यसलाई खुम्च्याउन वा फेरि तन्काउन सकिँदैन। अर्को के भयो? Non viscous fluid, non viscous हुनु पर्यो, मतलब जसमा चाहिँ फ्रिक्सनल फोर्स लागेर भिस्कस फोर्स प्रड्युस हुन भएन, त्यस्तो फ्लुइडको कुरा गरेँ। त्यस्तो भयो भने हाम्रो के हुन्छ अरे? Total energy per unit mass चाहिँ के हुन्छ अरे? कन्स्ट्यान्ट हुन्छ। मतलब एनर्जीको इक्वेसन के दिएको थिएँ आफूले, योभन्दा अगाडिको भिडियोमा हामी डिस्कस गऱ्यौँ, E equal to GH plus V square by 2 plus P by rho equal to constant हुन्छ रे। कसले भनेको? बर्नौलीले भनेको 18औं शताब्दीमा। यो धेरै पुरानो कन्सेप्ट होइन। यो कन्सेप्ट हामीलाई थाहा भएपछि हामीले के कुरा पनि बुझ्न सकिन्छ भन्दाखेरि हामीले योभन्दा कसरी सोच्न पनि सकिन्छ भन्दाखेरि यिनीहरू बिच रिलेसन जस्तोसुकै होस्, एउटा बढोस् अर्को घटोस्, अर्को बढोस् अर्को घटोस्, जेसुकै होस्, तर यिनीहरूको सम, यिनीहरूको टोटल एनर्जी चाहिँ पर युनिट मासमा एउटा सर्टेन भोल्युममा हामीले सर्टेन मास युनिट मास राखेर अब्जर्भ गऱ्यौँ भने त्यति मासले कुनै सिस्टममा सर्टेन भोल्युममा सर्टेन मास राखेर अब्जर्भ गरेछौँ भने त्यो सिस्टममा त्यो सर्टेन भोल्युममा भएको सर्टेन मास चाहिँ जुन पोजिसनमा गए पनि त्यो पोजिसनमा त्यो मासले देखाउने एनर्जी चाहिँ टोटल एनर्जी चाहिँ सेम हुन्छ। चाहे पोटेन्सियल एनर्जीमा भेरिएसन आओस्, चाहे काइनेटिक एनर्जीमा भेरिएसन आओस्, चाहे प्रेसर एनर्जीमा भेरिएसन। यसको लागि बुझ्नको लागि अब हामीले बर्नौलीले गरेको एक्सपेरिमेन्टलाई हेरेर बुझ्छौँ। बर्नौलीले के गरेको थिए? एउटा सिलिन्ड्रिकल एउटा पाइप एज्युम गरेका थिए, जसमा के थियो? फ्लुइड के थियो? स्ट्रिमलाइन फ्लो थियो र इन्कम्प्रेसिबल थियो। यसको एरिया, सुरुको यसको एरिया ए मानौँ, यसको पोइन्ट बी मानौँ, यो पोइन्ट ए र पोइन्ट बी एरिया नभनौँ। र यो पोइन्ट ए को एरिया चाहिँ A1 छ, पोइन्ट बी को एरिया चाहिँ A2 छ भन्ने मानौँ। योभन्दा पहिला हामीले बर्नौलीले दिएको एनर्जी कन्सेप्ट डिस्कस गर्दा कुरा गर्थ्यौँ। एनर्जी यहाँ जहिले पनि के हुन्छ? लिक्विडमा प्रेसर एनर्जी लाग्छ, यो यता यो सेक्सनमा पी लाग्छ भन्ने डिस्कस गऱ्यौँ। र यता पनि एउटा के हुन्छ? प्रेसर एनर्जी हुन्छ। अब हेरौँ, यो P1 जे छ, यो P1 छ, यहाँ P2 छ। P1 चाहिँ के हो? पाइपभित्र जाँदा लिक्विडमा लागेको प्रेसर, र P2 चाहिँ के हो? लिक्विडले आफू बाहिर निक्लिनलाई लिक्विडले लगाएको प्रेसर हो। यता सुरुमा चाहिँ लिक्विडमा लागेको प्रेसर, यता चाहिँ लिक्विडले लगाएको प्रेसर हो। त्यो जान्नु पर्यो, त्यो बुझ्नु पर्यो। र अब के हुन्छ हामीलाई थाहा, हामीले भनेको थियौँ पोटेन्सियल एनर्जीको लागि पार्टिकलहरू सर्टेन रिफरेन्सबाट सर्टेन केही हाइटमा हुनुपर्छ, नत्र भने पोटेन्सियल एनर्जी नल हुन्छ, जिरो हुन्छ। त्यही भएर के हुन्छ, हामीले उसले के गरे, पोटेन्सियल एनर्जीको रिलेसनलाई बरकरार राख्नको लागि सर्टेन हाइट एज्युम गरे, जसको चाहिँ यहाँ के छ, यो सेन्टरबाट मानौँ, यो सेन्टर भने H1 छ सुरुको हाइट, र अर्को के गरे H2 height H2 छ। र यो लिक्विडको भेलोसिटी यहाँ चाहिँ V1 छ, V1, यहाँ चाहिँ V2 छ। भेलोसिटीमा भेरिएसन पक्कै पनि आउँछ, किनकि सर्फेस एरियामा भेरिएसन छ भनेपछि भेलोसिटीमा पनि भेरिएसन आउँछ। यो हामीले पढेको स्ट्रिमलाइन फ्लोमै पढेको। अब योभन्दा अगाडिको भिडियोमा हामीले के कुरा गरेको थियौँ, जब यहाँ भएको फ्लुइडमा प्रेसर लाग्छ, यो यहाँ भएको फ्लुइडको मासहरू चाहिँ सर्टेन डिस्टेन्स ट्राभल गर्छन्, सर्टेन डिस्टेन्स ट्राभल गर्छन्, यो डिस्टेन्स ट्राभल गर्छन् र यो डिस्टेन्स ट्राभल गरेर ए भन्ने पोइन्टमा आए, ए ड्यास भन्ने पोइन्टमा आए भनेपछि यो दुईटा बिचको डिस्टेन्स कति हुन्छ? जति यहाँ भएको सुरुमा यहाँ भएको मासले ट्राभल गरेर यहाँ पुग्यो, यो एउटा सिलिन्डर पाथ बन्यो, यहाँ चाहिँ यो डिस्टेन्स कति हुन्छ? हामीले योभन्दा अगाडि भिडियोमा हेरेको थियौँ, डिस्टेन्स भनेको के हो? Velocity into time. र यो जति पनि मास ट्रान्सफर भयो, यो एरियाबाट यो एरियातिर मुभ गर्यो प्रेसर एनर्जीले गर्दाखेरि, त्यो चाहिँ एकदम सर्टेन टाइम, एकदम मिनिमम टाइममा भएको हुन्छ। त्यही भएर के हुन्छ, V1 भेलोसिटीले गर्दा भएको र डेल्टा टी भन्ने टाइममा भएको, यो हामीलाई थाहा छ। यहाँ चाहिँ एउटा सर्टेन मास, यो एरियामा चाहिँ यो सिलिन्डर पाथ छ, यहाँ चाहिँ मास हुन्छ यो। अब यहाँबाट हामीलाई के थाहा भयो भन्दा यो एरियामा ए भन्ने एरियातिर फोर्स कति लाग्छ, हामीले यो एरियामा पी भन्ने पावर, पी प्रेसर लाग्यो, यो एरिया यसको ए हो भनेपछि यहाँ फोर्स कति लाग्छ? P1 A1 भन्ने फोर्स लाग्छ पोइन्ट एमा, होइन त? अनि यहाँ के छ? P1 A1 force लाग्दाखेरि के भयो? यो के भएछ? यहाँ भएको मास यो एरियामा के भएर सर्टेन डिस्टेन्स ट्राभल गरेको। त्यो भनेको हाम्रो डिस्टेन्स कति हो? डिस्टेन्स यो सर्टेन डिस्टेन्स ट्राभल गर्यो, यो भनेको हाम्रो के हो? V1 into T1 हो। भनेपछि अब यो इक्वेसन, यो दुइटा कुराको देखेपछि हामीलाई योभन्दा अगाडिको प्रेसर एनर्जीको कुराबाट हामीलाई के थाहा पायो भन्दाखेरि वर्क डन भयो लिक्विडमा P1 A1 भन्ने फोर्सले गर्दा वर्क डन भयो। त्यो वर्क डन के हो हाम्रो? P1 A1 अनि इन्टु डिस्टेन्स, डिस्टेन्स भनेको के छ? V1 delta T. यहाँबाट यो उसमा हेर्दाखेरि यहाँबाट यहाँ जाँदाखेरि डिस्टेन्स ट्राभल गर्यो, वर्क डन भयो। भनेपछि यो P1 र यो A1, यो P1 र A1 भन्ने फोर्सले गरेको वर्क डन हो, यो हामीलाई थाहा भयो। जब P1 A1 भन्ने फोर्स, यो फोर्स यो एरिया एमा लाग्छ, त्यही टाइममा, टी टाइममा, जुन टी टाइममा लाग्यो त्यही टाइममा यो बी भन्ने सेक्सनमा पनि वर्क डन हुन्छ। र त्यो वर्क डन कसले गर्छ? लिक्विडले गर्छ। लिक्विडले प्रेसरको अगेन्स्टमा, यताबाट गएको प्रेसरको अगेन्स्टमा वर्क डन गर्छ र त्यो वर्क डन गर्दाखेरि के हुन्छ? लिक्विड बी भन्ने पोइन्टमा यतातिर आइपुग्छ, बी भन्ने पोइन्टमा आइपुग्छ, यतातिर आइपुग्छ। हो, त्यति बेला के हुन्छ? यो भनेपछि यताबाट प्रेसर बढ्दाखेरि यतातिर प्रेसर घट्यो भन्ने कुरा रिलेसन बुझ्छ हामीले यहाँबाट। भनेपछि यो एरियामा पनि वर्क डन भएको छ। त्यो वर्क डन कति भएको छ त? P2ले गर्दा भएको हो। त्यो वर्क डन कति भएको छ? P2, अगाडिको रिलेसन सेम हो, A2 V2 delta T। यो किन? किनकि यसले पनि यहाँ भएको पार्टिकल यहाँसम्म आएको प्रेसरले गर्दा, यो दुईवटा फोर्सले गर्दा भएको, P2 A2ले गर्दा भएको, बी पोइन्टमा मास पछाडि आएको। यो त हामीलाई थाहा भयो, दुइटाको वर्क डन त हामीलाई थाहा भयो। यहाँबाट हामीलाई के थाहा भयो भन्दा एउटा वर्क डन, दुईवटा वर्क डन हुन्छ। जब मोसनमा भएको फ्लुइडलाई कुनै सिस्टममा राखेर अब्जर्भ गर्दा बर्नौलीले के पायो भन्दा दुईवटा वर्क डन हुन्छ र ती वर्क डन हुन्, एउटा हुन् प्रेसरले फ्लुइडमा गर्ने work done, pressure to fluid हुने वर्क डन, अर्को हो फ्लुइडले प्रेसरमा गर्ने वर्क डन। र हामीलाई चाहिएको प्रेसरले फ्लुइडमा गर्ने वर्क डन सुरुमा जाँदाखेरि भनेपछि हामीलाई मात्र त्यति चाहिएको, त्यो सिस्टममा प्रेसरले फ्लुइडमा कति वर्क डन गरे भन्ने कुरा चाहिएको। त्यो हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ? प्रेसरले फ्लुइडमा गरेको वर्क डनलाई फ्लुइडले प्रेसरमा गरेको वर्क डनमा घटाइदिने भने हुन्छ। कस्तो किन हुन्छ? किनकि यहाँबाट गरेको वर्क डन जब यता गयो, यो वर्क डन चाहिँ लिक्विडले गरेको वर्क डन हो भनेपछि यो घटाइदिएपछि हामीलाई यहाँदेखि यहाँसम्म टोटल वर्क जति पनि फ्लुइडले गर्यो त्यति वर्क डन हामीले पाइन्छ। यो घटाइदिएपछि हो, त्यही गर्न खोजेको। भनेपछि हामीसँग नेट वर्क डन कति हुन्छ? त्यहाँ उस लिक्विडले गरेको नेट वर्क डन कति हुन्छ? Net work done equal to के हुन्छ हाम्रो यहाँ? P minus F। P minus F भनेको के हो? पी भनेको के हो? हाम्रो प्रेसरले गरेको वर्क डन हो। भनेपछि यो भनेको P1 वाला कन्डिसन अनि फ्लुइडले गरेको भनेको P2 वाला कन्डिसन। भनेपछि P1 A1 V1 delta T minus P2 A2 V2 delta T। यो भनेको हाम्रो नेट वर्क डन हो, प्रेसरले लिक्विडमा गरेको वर्क डन। किनकि हामीलाई लिक्विडको मोसनले गर्दा प्रेसरमा आएको इफेक्ट चाहिएको होइन, यो हाम्रो पछिको कुरा हो। अहिले कुरा चाहिँ हामीले के हो, बर्नौलीले अब्जर्भ गरेको चाहिँ के हो, प्रेसरले गर्दा लिक्विडको मोसनमा आएको इफेक्ट। यो क्वेसन हेर्दाखेरि हामीले देखे देखे जस्तो लाग्छ, A1 V1 र T1 यो जे पनि छ, यो तिनवटा छ नि, यो एकदम देखे देखे जस्तो लाग्छ कता कता। यो हामीले इक्वेसन अफ कन्टिन्युटीमा देखेको र हामी त्यहाँ के कुरा गरेको थियौँ, यो भनेको एरिया हो, यो भनेको भी इन्टु टी भनेको हाम्रो डिस्टेन्स हो। भेलोसिटी, सर्टेन भेलोसिटीले सर्टेन टाइममा हिँड्दाखेरि हाम्रो डिस्टेन्स आउँछ। भनेपछि यहाँबाट हामीलाई के थाहा भयो भन्दा यो दुइटा एरिया इन्टु डिस्टेन्स भन्दा हाम्रो के हुन्छ, भोल्युम आउँछ, P1 V equal to P2 V। र भोल्युम हामीसँग त अब हामीसँग भोल्युमको कन्डिसन आयो। अब भोल्युमको कन्डिसन आएपछि हामी अर्को कन्डिसन के ल्याउनु मिल्छ, भोल्युमको केसँग रिलेसन छ, मास र डेन्सिटी, यो सबैलाई थाहा, एम बाई रो। अब यो कुरा हामीलाई फेरि यो माथि राख्दाखेरि के हुन्छ, net work done equal to P1 minus P2, म डाइरेक्ट गर्दैछु है क्यालकुलेसन, एम बाई भीको ठाउँमा रो राख्यौँ। यो हाम्रो भयो प्रेसर एनर्जी, यो हाम्रो भयो प्रेसर एनर्जी है, नेट प्रेसर एनर्जी। या फेरि योभन्दा पनि फरक पर्दैन, work done by pressure energy. र बर्नौलीले त प्रेसर एनर्जीको मात्र कुरा गरेको थिएनन्, काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको कुरा गरेको थिए। काइनेटिक एनर्जीमा के कुरा गरेको थिए, कुनै पनि फ्लुइड मोसनमा हुँदा, कुनै पनि पार्टिकल मोसनमा हुँदा त्यसले एनर्जी सो गर्छ, काइनेटिक एनर्जी सबैलाई थाहा के इक्वल टु। र पार्टिकल के हुन्छ, अनि यो चित्रमा हेर्दाखेरि यता एउटा एकचोटि यो डाइरेक्सनमा हिँडेछ पार्टिकल अनि अर्कोचोटि यो डाइरेक्सनमा हिँडेछ भनेपछि दुइटैको भेलोसिटी के हुन्छ? फरक हुन्छ। भनेपछि K equal to 1/2 m v two square minus 1/2 m v one square। यो भयो हाम्रो काइनेटिक एनर्जी। र अब पोटेन्सियल एनर्जीको पनि कुरा गरेको हुन् बर्नौलीले। पोटेन्सियल एनर्जीको कुरा गर्दा के गरेको थिएँ? पोटेन्सियल एनर्जीको कुरा गर्दा के गरेको थिएँ? सर्टेन हाइटमा भएको अब्जेक्टले त्यसमा एनर्जी हुन्छ र यो यहाँदेखि सुरुमा P1को पोजिसन के छ? H1 हाइटमा छ, दोस्रोको H2 हाइटमा छ र ग्राभिटीले त दुइटै ठाउँमा भएको पार्टिकलमा ग्राभिटी के हुन्छ? सेम लाग्छ। भनेपछि हाम्रो पोटेन्सियल एनर्जी के हुन्छ? यम मास के हुन्छ? सर्टेन हामीले मासलाई एउटा सर्टेन मासलाई नै अब्जर्भ गरेको त्यो मास सेम हुन्छ सधैँ। यो हामीले इक्वेसन अफ कन्टिन्युटीमै कुरा गरेको छौँ। यो थ्योरीहरू जति पनि आछन् ती सबै इन्टरकनेक्टेड हुँदै आछन्। त्यही भएर यो भिडियो बुझेन भने योभन्दा अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले mg h two minus mg h one, यहाँबाट के थाहा हुन्छ भन्दा जहाँ हाइट धेरै छ H2 छ बी भन्ने पोजिसनमा पोटेन्सियल एनर्जी धेरै हुन्छ। यहाँ के थाहा भन्दा ए भन्ने ठाउँमा प्रेसर बढ्यो, बी भन्ने ठाउँमा प्रेसर घट्यो। भनेपछि हामीलाई पहिले इक्वेसन अफ कन्टिन्युटीबाट के पनि थाहा छ भन्दा एरिया थोरै भएको ठाउँमा भेलोसिटी धेरै हुन्छ र एरिया धेरै भएको ठाउँमा भेलोसिटी कम हुन्छ। भनेपछि एरिया ए सेक्सनतिर एरिया थोरै छ भनेपछि त्यहाँ काइनेटिक एनर्जी थोरै हुने भयो। बी भन्ने पोजिसनमा भेलोसिटी धेरै छ, काइनेटिक एनर्जी त्यहाँ धेरै हुने भयो। भनेपछि के भयो? प्रेसर थोरै काइनेटिक एनर्जी धेरै हुने भयो। त अर्को कुरा के थाहा हुने भने सर्टेन हाइट धेरै भएको ठाउँमा यो एरिया ठुलो एरिया, यो एरिया ए सेक्सन एतिर चाहिँ के छ? हाइट कम छ सर्फेसबाट। अनि यतातिर हाइट माथि गएपछि के भयो? पोटेन्सियल एनर्जी धेरै छ तर के भयो? यो सेक्सन बीमा प्रेसर एनर्जी के छ? कम छ। भनेपछि प्रेसर एनर्जी र पोटेन्सियल एनर्जीको रिलेसन र काइनेटिक एनर्जी र प्रेसर एनर्जीको रिलेसन इन्भर्सली हुने भयो। अनि हामीलाई के थाहा छ? सबैलाई एउटा कुरा के थाहा छ भन्दा वर्क एनर्जी थ्योरमको बारेमा सबैलाई थाहा छ। एनर्जी थ्योरम, वर्क एनर्जी थ्योरमको बारेमा सबैलाई थाहा। वर्क एनर्जी थ्योरमले के भन्छ? Work done of pressure energy, work done of pressure energy, pressure energy के हुन्छ? जहिले पनि इन्क्रिज इन काइनेटिक एनर्जी र इन्क्रिज इन पोटेन्सियल एनर्जीको समसँग इक्वल हुन्छ भन्छ वर्क एनर्जी थ्योरमले। मतलब भन्न खोजेको चाहिँ के, कुनै सर्टेन हाइटमा भयो एउटा कुनै पार्टिकल राख्यो भने त्यसमा पहिलेदेखि सर्फेसदेखि सर्टेन हाइटमा भएको कारणले पोटेन्सियल एनर्जी हुन्छ र कुनै सर्टेन मासलाई सर्टेन भेलोसिटी छ भनेपछि त्यसमा पहिलेदेखि एनर्जी काइनेटिक एनर्जी हुन्छ। तर जब प्रेसर एनर्जी त्यो मोसनमा भएको र पोटेन्सियल एनर्जी भएको र काइनेटिक एनर्जी भएको फ्लुइडलाई सर्टेन प्रेसर दियो भने पहिलेदेखि भएकोसँग त हाम्रो कुनै सरोकार भएन। जति पोटेन्सियल एनर्जी बढ्यो र काइनेटिक एनर्जी बढ्यो त्यो भनेको प्रेसर एनर्जी जति हामीले अप्लाई गर्छौँ त्यसले अप्लाई गरेको पोटेन्सियल एनर्जीले गरेको वर्क डन नै उता गएर एनर्जीको फर्ममा चेन्ज भएर उता इन्क्रिज देखिएको। भनेपछि यो दुइटा बिचको रिलेसन के भयो? दुइटा पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी जति बढ्यो ती बढेको एनर्जीको सम चाहिँ के भयो? हाम्रो प्रेसर एनर्जीले गरेको वर्क डनसँग इक्वल हुन्छ। योभन्दा हामीले अगाडि पनि कुरा गरेको थियौँ एनर्जीको, टोटल एनर्जीको कुरामा। अब के हुन्छ? Increase in potential energy, increase in potential energy plus increase in kinetic energy. हामीलाई अनि हामीले के निकालेको थियौँ? अगाडि P1 minus P2 M by rho equal to potential energy के थियो हाम्रो? एमजी कमन लेखिदिउँ त्यहाँ हाम्रो इक्वेसनबाट। पोटेन्सियल एनर्जीको कुरा यहाँ छ, पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको कुरा यहाँ छ, अनि हाम्रो प्रेसर एनर्जीको कुरा पनि यहाँ चाहिँ माथि गरिसकेको छौँ। अनि यहाँ चाहिँ के भयो? एमजी अनि H2 minus H1 अनि प्लस 1/2 एम मास के छ? सेम छ, एनर्जीमा भेरिएसन केले गर्दा? भेलोसिटीले गर्दा V2 minus V1 square. यो भयो फर्दर इक्वेसन। अब यसपछि हामीले 1 1 वाला भागलाई एकतिर क्यालकुलेट गरेर 2 2 वाला भागलाई एकतिर ल्याइदिउँ। योभन्दा माथिको प्रोसेस आफूले गर्न सक्नुहुन्छ, म्याथमेटिक्स, सिम्पल म्याथमेटिक्सको युज भयो। मैले चाहिँ डाइरेक्ट ल्याइदिएँ P1 by rho plus G by H1 plus V1 square by 2 यो र हाम्रो फर्दर के हुन्छ? P2 by rho plus G H2 plus V2 square by 2। यो हाम्रो भयो फाइनल इक्वेसन। यहाँबाट हामीले के देख्यौँ भन्दा कन्सट्यान्ट सबै के छ? यो सेम छ, इक्वल छ। र हामीले यहाँबाट अब के भन्न मिल्छ भन्दा जनरल फर्ममा जनरल फर्ममा हामीले अब के भन्न मिल्छ भन्दा total energy of pressure per unit mass P by rho plus G by H plus V velocity square by 2 equal to constant हुन्छ भनेर भन्न मिल्छ। यो हाम्रो बर्नौलीले दिएको फाइनल इक्वेसन हो। यहाँबाट हामीलाई के थाहा भयो भन्दा अघि मैले भनिसकेँ, प्रेसर एनर्जी, काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीमा रिलेसन कस्तो छ। प्रेसर एनर्जी बढ्दा काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी घट्न आउँछ। जब प्रेसर एनर्जी घट्दै जान्छ त्यति बेला काइनेटिक एनर्जी र प्रेसर एनर्जी बढ्न थाल्छ। यो दुईटा बिचको रिलेसन कस्तो छ, इन्भर्सली छ भन्ने कुरा हामीले थाहा पायौँ। र अब यो इक्वेसन पछि हामीले यो पनि अर्को इक्वेसन के पनि निकाल्न मिल्छ भन्दाखेरि पर युनिट भोल्युम। यो चाहिँ हाम्रो के भयो, पर युनिट मास हो। जनरलमा म पर युनिट मासको कुरा गरेँ। अब पर युनिट मास भोल्युमको कुरा गऱ्यौँ भने हाम्रो इक्वेसन कस्तो हुन्छ, P plus rho G H plus rho V square by 2 equal to constant हुन्छ। यो भनेको हाम्रो total energy per unit volume. र अब लास्टमा एउटा सानो कुरा के पनि गरौँ भन्दाखेरि यदि हामीले होरिजेन्टल सर्फेसमा भएको फ्लुइडलाई हेऱ्यौँ भने त्यहाँ चाहिँ फ्लो हुने लिक्विडलाई अब्जर्भ गऱ्यौँ भने त्यसमा हुने एनर्जीमा चाहिँ के हुन्छ, यो होरिजेन्टल के छ, हाइट चाहिँ के छ, जिरो छ सबै ठाउँमा। त्यही भएर के हुन्छ, हाम्रो पोटेन्सियल एनर्जी जिरो हुन आउँछ र हाम्रो टोटल एनर्जी के हुन आउँछ, P plus pressure energy plus rho V square by 2 equal to constant हुन आउँछ। र यो जुन थ्योरम छ यसलाई हामी बर्नौलीको फर्स्ट मेथड भनेर चिन्ने गर्छौँ, फर्स्ट मेथडको भनेर भन्ने गर्छौँ। र सेकेन्ड मेथड पनि छ, त्यसलाई हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। आजको लागि यति नै, thank you. इक्जामको कुरा गर्नुपर्दा इक्जाममा आउने भनेको यो explain Bernoulli's theorem and prove it भनेर आउँछ। घरि फर्स्ट मेथड आउँछ, घरि सेकेन्ड मेथड आउँछ। फर्स्ट मेथड यो भयो, सेकेन्ड मेथडमा हामी अर्को कुरा गर्नेछौँ। मैले कन्सेप्ट बेस एक्सप्लेन गर्न कोसिस गरेको। एकदम धेरै इक्जाममा चाहिँ एकदम धेरै ल्याङ्ग्वेज लेख्ने यताउति गर्नु पर्दैन, हजुरले जति बुझ्नुभएको छ त्यसरी लेख्न सकिन्छ। यो मैले एकदम सिम्पल तरिकाले बुझाएको छु। एक दुईचोटि राम्रोसँग हेऱ्यो भने एकचोटि यही मैले सर्टकटमा जसरी गरेको त्यसरी गऱ्यो भने पनि इक्जाममा मजाले लेख्न सक्ने भइन्छ। अरू केही हेल्प चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को भिडियोमा इक्जाम रिलेटेड अनि फेरि कन्सेप्ट रिलेटेड कस्तो कुराहरू इन्क्लुड गर्ने भनेर केही सजेसनहरू छ भने कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ। आजको लागि thank you.